नमस्ते and welcome back to our channel SPTech।
आज हामीले फ्लटर सिरिज पार्ट 3 कन्टिन्यू गर्दैछौँ। यो भिडियो हेर्ने भन्दा हजुरले पहिला पार्ट 1 र पार्ट 2 हेर्न नबिर्सिनुहोला। यो भिडियोमा हामीले आजसम्म पढेका स्किलहरू युज गरेर आफ्नो बारेमा एउटा फर्स्ट एप्लिकेसन गर्नेछौँ। ल सुरु गरौँ। फर्स्टमा हजुरले यो पहिलाको सिरिजलाई हजुरले फालिदिनुहोस्, कन्ट्रोल ए अनि डिलिट गर्नुहोस्। पहिला material.dart भन्ने लाइब्रेरीलाई इम्पोर्ट गर्नुहोस्। IM capital M लेखेर हजुरले गर्न सक्नुहुन्छ, यो सर्टकट की हो। अनि हजुरले भोइड मेन लेख्न सक्नुहुन्छ, यो चाहिँ हजुरको प्रोग्रामलाई डिबग र रन गर्नको लागि। यो हामीले पहिला पनि गरेको भएर मैले हजुरलाई त एक्सप्लेन गर्ने छैन। अनि हजुरले अब स्टेटलेस क्लास बनाउनुहोस्। स्टेटफुल क्लास पनि हामीले आउने लेक्चरमा पढ्नेछौँ। STLSS गरेर गर्न सक्नुहुन्छ सर्टकट की। यहाँ my app लेख्नुहोस्। अनि हजुरले यहाँ कन्टेनर रिटर्न गरेको छ, यसको ठाउँमा हजुरले मेटेरियल एप रिटर्न गर्नुहोस्। अनि हजुरले मेटेरियल एप रिटर्न गरिसकेपछि टाइटल दिन सक्नुहुन्छ। टाइटलमा my description लेख्न सक्नुहुन्छ। अनि हजुरले कमा दिएर फेरि होममा गर्न होम प्रपर्टी युज गरेर होममा हजुरले स्क्याफोल्ड भन्ने विजेट हाल्न सक्नुहुन्छ। अब स्क्याफोल्डमा हजुरले एप बार भन्ने विजेट हाल्न सक्नुहुन्छ। अनि हजुरले एप बारमा हजुरले चाहिँ सुरुमा टाइटल दिउँ। टाइटल चाहिँ हजुरको टेक्स्ट विजेटमा दिने गरिन्छ। My general information लेख्न सक्नुहुन्छ। अनि यसलाई सेभ गरौँ। अनि हजुरले यसलाई अब रन गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। यहाँ चाहिँ रन गर्नको लागि चाहिँ स्मल are press गरेर रिलोड गर्नु, हट रिलोड गर्नुहोस्। अनि आफ्नो मोबाइलको स्क्रिनमा हेर्नुहोस्, my general information आएको छ। My general इन्फर्मेसनलाई चाहिँ हजुरले सेन्टरमा हाल्न पर्यो भने हजुरले सेन्टर टाइटल इक्वल्स टु ट्रु गरिदिनुहोस्। अनि अब हजुरले हेर्न सक्नुहुन्छ हजुरको टाइटल चाहिँ सेन्टरमा आइसकेको छ। अनि हजुरले अब बडी पार्ट स्टार्ट गर्न सक्नुहुन्छ। हाम्रो एप्लिकेसन चाहिँ कलमले हुने भएर हामीले चाहिँ अब कलम विजेट युज गर्छौँ। अनि हामीले कलम विजेटमा चाहिँ चिल्ड्रेन भन्ने प्रपर्टी युज गर्छौँ। अनि चिल्ड्रेनमा हामीले चाहिँ सुरुमा चाहिँ कार्ड हाल्छौँ। कार्डभित्र चाहिँ हामीले गएर सुरुमा अब चाइल्डमा लगेर सुरुमा रो हाल्छौँ, रो भन्ने प्रपर्टी युज गर्छौँ। अनि रोमा चाहिँ हामीले अब चाइल्डमा हाल्नु होला। रोमा चाहिँ हजुरले अब चिल्ड्रेन भन्ने प्रपर्टी युज गर्न सक्नुहुन्छ। चिल्ड्रेनले चाहिँ मल्टिपल विजेट एक्सपेक्ट गर्छ। यसमा चाहिँ फर्स्टमा एउटा कन्टेनर लिनुहोस्। कन्टेनर विजेटमा चाहिँ हजुरले के लिन सक्नुहुन्छ भने फेरि कलम लिन सक्नुहुन्छ। चाइल्डमा गएर कलम लिएर हजुरले अब फेरि चिल्ड्रेन भन्ने प्रपर्टी युज गर्नुहोस् अनि इन्टर गर्नुहोस्। अनि यसमा चाहिँ हजुरले टेक्स्ट विजेट हाल्न सक्नुहुन्छ। टेक्स्टमा चाहिँ हजुरले आफ्नो बारेमा लेख्नुहोस्, हेलो I am Sajan Paudel. अनि फेरि नेक्स्ट लाइनमा यही लेख्नुहोस्। अनि हजुरले चाहिँ अब कन्टेनर पछि एउटा चाहिँ हजुरले फेरि उ गर्नुहोस्। यहाँ चाहिँ हजुरले सर्कल अप्टा भन्ने विजेट युज गर्नुहोस्। अनि सर्कल अप्टामा चाहिँ हजुरले रेडियस राख्नुहोस्। अहिले रेडियस राखेर चेक गर्न सक्छौँ। रेडियस 50 40। अनि यसलाई हामीले चेक गरौँ। अहिले चाहिँ हाम्रो चाहिँ अब स्क्रिनमा चाहिँ हजुरको आधी स्क्रिन चाहिँ नअटाएर चाहिँ यस्तो आइरहेको छ। यसको लागि चाहिँ हजुरले स्ल्यास एन गर्न सक्नुहुन्छ। यहाँ स्ल्यास एन गरेपछि न्यू लाइन हुन्छ। अनि हेर्न सक्नुहुन्छ स्ल्यास एन गरिसकेपछि। अनि चाहिँ अहिले चाहिँ हाम्रो यस्तो आएको छ। यसलाई चाहिँ हल्का ठुलो गरौँ।
सपोज 70 युज गर्न सक्नुहुन्छ। अनि सेभ गर्नुहोस्। अनि हजुरले यो सर्कल अवतारमा चाहिँ हजुरले आफ्नो इमेज हाल्नलाई चाहिँ फर्स्टमा चाहिँ हजुरले एउटा फोल्डर बनाउनु पर्छ। फोल्डर चाहिँ हामीले डेमो फाइलभित्र गर्नेछौँ। यसको लागि चाहिँ फर्स्टमा चाहिँ हजुरले यहाँ सिलेक्ट गर्नुहोस् अनि चाहिँ यहाँ एउटा फोल्डर बनाउनुहोस्। फोल्डर चाहिँ हजुरले एसेट्स भन्ने गर्न सक्नुहुन्छ। अनि एसेट्सभित्र चाहिँ हजुरले एउटा इमेज हाल्नुहोस्। मेरो हेर्न सक्नुहुन्छ मैले एसेट्समा चाहिँ साजन.jpg भन्ने इमेज हालिसकेको छु। त्यसपछि हजुरले pubspec.yml भन्ने फोल्डर खोल्नुहोस् अनि यहाँ हजुरले चाहिँ यसलाई अनकमेन्ट गर्नुहोस्। अनकमेन्ट गर्नको लागि चाहिँ कन्ट्रोल प्लस ब्याक स्ल्यास अनि इमेजेसको ठाउँमा हजुरले के लेख्न सक्नुहुन्छ भने एसेट्स लेख्नुहोस्। फोल्डरको नेम ASSETS। अनि चाहिँ हजुरको फाइलको नाम लेख्नुहोस्। मेरो चाहिँ साजन.jpg छ। अनि यसलाई सेभ गर्नुहोस्। अनि सेभ गरिसकेपछि हजुरको फ्लटर पब गेट भन्ने रनिङ भनेको देखाउँछ। अनि यहाँ 0 भन्ने आउँछ। 0 आइसकेपछि हजुर एक्जिक्युट 0 आइसकेछ। हजुरले यहाँ यो इमेज इन्क्लुड भइसकेको छ। अब हजुरले जस्ट यसलाई कल गर्नुपर्छ। युज गर्नको लागि चाहिँ हजुरले जस्ट ब्याकग्राउन्ड इमेज भन्ने हुन्छ। ब्याकग्राउन्ड इमेजको लागि चाहिँ एसेट्स इमेज भन्ने युज गर्न सक्नुहुन्छ। एसेट्स इमेजमा चाहिँ हजुरले अब इमेजको नेम लेख्नुहोस्। हजुरले एसेट इमेजमा चाहिँ हजुरले एसेट्स फोल्डरको नेम लेख्न सक्नुहुन्छ। स्ल्यास साजन.jpg लेख्न सक्नुहुन्छ। अनि सेभ गर्नुहोस् अनि हट रिलोड गर्नुहोस्। अनि आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ हजुरको यहाँ चाहिँ इमेज आइसकेको छ। यसलाई चाहिँ हल्का प्याडिङ गरेर चाहिँ यसलाई यता अलि पर लैजान सकिन्छ। यसको लागि चाहिँ हजुरले सर्कल अवतारमा यस्तो डबल क्लिक गर्नुहोस् अनि ऱ्याप विथ प्याडिङ गर्नुहोस्। अनि प्याडिङमा चाहिँ डट अल लेखेको छ, डट ओन्ली लेख्नुहोस्। अनि लेफ्टमा हजुरले 5 दिन सक्नुहुन्छ यसलाई। अनि हेर्न सक्नुहुन्छ हल्का पर गएको छ। अनि यसलाई 5 को ठाउँमा 8 दिनुहोस् अनि सेभ गर्नुहोस्। अनि यसको भइसकेको छ। अब हामीले चाहिँ हेलो साजन यसलाई चाहिँ हामीले हल्का बोल्ड गराउन सक्छौँ। त्यसको लागि चाहिँ हजुरले बोल्डको लागि चाहिँ स्टाइल भन्ने प्रोपर्टी युज गर्नुहोस्। स्टाइलमा चाहिँ हजुरले टेक्स्ट स्टाइल हाल्न सक्नुहुन्छ। टेक्स्ट स्टाइल यसमा फन्ट साइज गरौँ सुरुमा। फन्ट साइजलाई हामीले चाहिँ यसलाई सेभ गरौँ। अनि यो चाहिँ सेम चाहिँ अरूलाई पनि कपी गर्न सक्नुहुन्छ। अनि सेभ गर्नुहोस् अनि हेर्न सक्नुहुन्छ यहाँ रिलोड गर्नुहोस्। अनि यहाँ हेर्न सक्नुहुन्छ यो यसको चाहिँ कलर चेन्ज भइसकेको छ। यसको लागि चाहिँ हल्का ब्लू या ग्रिन गरौँ। ग्रे अलि नराम्रो देखियो, ग्रिन यसलाई सेभ गर्न सक्नुहुन्छ अनि हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो ग्रिन आइसकेको छ। अब हामीले चाहिँ नेक्स्ट सेक्सनमा चाहिँ हजुरले अब सोसल मिडियाको लिङ्कहरू हाल्न सक्छौँ। सोसल मिडियाको लिङ्क हाल्नको लागि चाहिँ हामीले चाहिँ फर्स्टमा चाहिँ अब कार्ड भन्ने विजेट हेरौँ। कार्ड भन्ने विजेट कहाँ भेटिन्छ? कार्ड भन्ने विजेट यहाँ भेटिन्छ। यहाँ चाहिँ अब हामीले अर्को हाल्न चाहिँ पहिला सुरुमा साइज बक्स हालौँ। साइज बक्स चाहिँ हजुरको ग्याप मेन्टेन गर्न युज हुन्छ। हाइट अब 10 हालौँ। अनि हजुरले अब फेरि के हाल्न उ गर्नु सक्नुहुन्छ भने टेक्स्ट विजेट हाल्न सक्नुहुन्छ। टेक्स्टमा चाहिँ हजुरले सोसल मिडिया लेख्न सक्नुहुन्छ। अनि अब हेरौँ है त, रिफ्रेस गरेर हेर्न सक्नुहुन्छ। हाम्रो सोसल मिडिया चाहिँ यता आएको छ। हामीले चाहिँ यता निकाल्न पर्यो भने चाहिँ कलममा गएर चाहिँ हजुरले क्रस एक्सिस एलाइनमेन्ट मिलाउन सक्नुहुन्छ। क्रस एक्सिस एलाइनमेन्ट हजुरले यसलाई क्रस एक्सिस डट स्ट्रेच गर्नुहोस् अनि सेभ गर्नुहोस् अनि हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ सोसल मिडिया भनेर आएको छ। अब सोसल मिडियालाई चाहिँ प्याडिङ युज गरेर हल्का लेफ्टतिर लैजान्छ हामीले, कन्सट्यान्ट हाल्न परेन। इन्सेट्स डट अन्ली गर्नुहोस् अनि लेफ्टमा चाहिँ हजुरले 5.0 मै अनि रिफ्रेस रिलोड गर्नुहोस्, हट रिलोड। अनि हेर्न सक्नुहुन्छ यो हल्का यता गएको छ। अनि हामीले त्यसपछि फेरि एउटा रो बनाऊँ, प्याडिङ पछि फेरि एउटा रो बनाऊँ। रोमा फेरि चिल्ड्रेन भन्ने प्रपर्टी युज गर्नुहोस्। अनि यहाँ चाहिँ हामीले अब आइकन बटन युज गर्दैछौँ। आइकन चारवटा आइकन बटन हाल्न सक्नुहुन्छ। चारवटा आइकन बटन हाल्नुहोस्। अब यसलाई कपी पेस्ट गर्दै जानुहोस्। अनि यसलाई फर्मेट डकुमेन्ट गर्न सक्नुहुन्छ। अनि आइकनको चाहिँ हामीले अब चारवटा छुट्टै छुट्टै आइकन हाल्छौँ। फर्स्टमा चाहिँ हामीले अब फेसबुकको आइकन हाल्छौँ। आइकन्स डट फेसबुक लेख्नुभयो भने यत्तिकै आउन्न। अब यसको लागि चाहिँ हजुरले एउटा फ्लटरको एउटा प्याकेज डाउनलोड गर्नुपर्छ, जसको नाम चाहिँ फन्ट असम आइकन्स भन्ने प्याकेज डाउनलोड गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले फर्स्टमा अब गुगलमा जानुहोस्। गुगलमा गइसकेपछि हजुरले pub.dev भन्ने साइट ओपन गर्नुहोस्, pub.dev। यसमा चाहिँ हजुरले अब फन्ट असम आइकन्स भन्ने सर्च गर्न सक्नुहुन्छ। फन्ट AWESOME लेखेर सर्च गर्न सक्नुहुन्छ। अनि यो चाहिँ फर्स्टमा सेकेन्डवाला उ गर्नुहोस्। अनि यसको लागि चाहिँ हजुरले डाउनलोड गर्नको लागि चाहिँ इन्स्टलिङ भन्नेमा क्लिक गर्नुहोस् अनि यसलाई कपी गर्नुहोस्। अनि अब pubspec.yml भन्ने फाइल ओपन गर्नुहोस्। अनि डिपेन्डेन्सिज भन्ने छ, त्यसलाई ओपन गर्नुहोस्, त्यसलाई अनकमेन्ट गर्नुहोस्। डिपेन्डेन्सिज यहाँ छ, यो मुनतिर चाहिँ हजुरले अब यसलाई पेस्ट गर्नुहोस्। एक्ज्याक्टली सेम स्पेसिङ मिलाउनु पर्छ। अब यसलाई कन्ट्रोल सेभ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब एक्सटेन्सन रन हुनेछ। एक्जिट कोड 0 आइसकेको छ। अब चाहिँ हजुरले युज गर्न सक्नुहुन्छ। अब यसको अब युज गर्नको लागि चाहिँ अब मेन डट डाटमा आइकनमा चाहिँ अब फन्ट असम यहाँ हजुरले हेर्न सक्नुहुन्छ कसरी युज गर्ने भनेर। रिडमीमा गएर यहाँ लेखेको छ, यस्तै font awesome icons dot लेखे हुन्छ। यहाँ एउटा इम्पोर्ट पनि गर्न पर्छ। इम्पोर्टलाई चाहिँ हजुरले यो इम्पोर्ट गर्नुहोस्, फर्स्टमा कन्ट्रोल सी गर्नुहोस् अनि यहाँ हजुरले फर्स्टमा गएर इम्पोर्ट नगरिकन हुन्न। अनि यसलाई सेभ गर्न सक्नुहुन्छ अनि बल्ल युज गर्न मिल्छ। अनि यहाँ हामीले चाहिँ अब यसको लागि चाहिँ अब एफए आइकन ब्राकेटमा अब font awesome icon dot FACE Facebook आएको छ, फेसबुक लेख्न सक्नुहुन्छ। अनि यस्तै गरेर चाहिँ फेरि हजुरले युट्युबको पनि गर्न सक्नुहुन्छ। यसलाई चाहिँ कपी पेस्ट गरौँ। अनि यहाँ चाहिँ हजुरले फेसबुकको ठाउँमा चाहिँ हजुरले यहाँ चाहिँ फेरि अब युट्युब लेख्न सक्नुहुन्छ, युट्युब पनि छ। अनि चाहिँ युट्युब पछि चाहिँ हजुरले यहाँ चाहिँ ट्विटर लेख्न सक्नुहुन्छ। अनि चाहिँ त्यस्तै गरेर हजुरले यहाँ चाहिँ अब लिङ्कडिन लेख्न सक्नुहुन्छ। चाहिँ यसलाई सेभ गर्नुहोस् अनि हेर्न सक्नुहुन्छ हजुरले आफ्नो टर्मिनलमा। हेर्दाखेरि चाहिँ हजुरको चाहिँ अब यहाँ चाहिँ चारवटा आइकन आएको छ तर लोड भएको छैन। यसको लागि चाहिँ हजुरले हट स्टार्ट या फेरि हजुरले स्टार्ट गर्नुपर्छ एप्लिकेसनलाई। फर्स्टमा हामीले चाहिँ अब अन यसलाई स्टार्ट गरौँ, फेरि अफ गरेर यसलाई चाहिँ किल प्रोसेस गर्नुहोस् यहाँदेखि। अनि फेरि रन गर्न सक्नुहुन्छ। यहाँ टर्मिनलमा गएर फ्लटर रन टाइप गर्नुहोस्। अब हाम्रो एप्लिकेसन फेरि इन्स्टल भइसकेको छ। अब हामीले स्क्रिनमा हेर्न सक्छौँ। अब चाहिँ हाम्रो आइकन देखाएको छ। अब यसको लागि कलर चाहिँ मिलाउनु पर्छ। कलर मिलाउन सक्नुहुन्छ हजुरले। कलर चाहिँ फेसबुकको चाहिँ ब्लू हुन्छ, त्यही भएर कलर्स डट ब्लू लेख्न सक्नुहुन्छ, कलर्स डट ब्लू। अनि त्यस्तै गरेर चाहिँ हाम्रो युट्युबको चाहिँ रेड हुन्छ। यहाँ गएर चाहिँ हजुरले रेड गर्न सक्नुहुन्छ। कलर चाहिँ कलर्स डट रेड गरेर। अनि फेरि चाहिँ ट्विटरको चाहिँ हजुरको ब्लू हुन्छ, ट्विटरको ब्लू गराउन सक्नुहुन्छ। यहाँ पनि कलर प्रपर्टी युज गर्न सक्नुहुन्छ, कलर्स डट ब्लू। अनि लिङ्कडिनको पनि ब्लू हुन्छ। यसमा चाहिँ हजुरले फेरि कलर्स डट ब्लू भनेर हाल्न सक्नुहुन्छ। अनि हजुरले अब यहाँ रिलोड गर्नुहोस्। अब हेर्न सक्नुहुन्छ हाम्रो कलर चाहिँ आइसकेको छ। अब यिनीहरूलाई चाहिँ हामीले स्पेस दिन पर्छ। स्पेसिङ दिनको लागि चाहिँ हामीले अब रोमा चाहिँ हामीले मेन एक्सिस एलाइनमेन्टमा चाहिँ main axis alignment dot space around गरौँ अनि यसलाई कमा दिनुहोस् अनि हेर्न सक्नुहुन्छ। अब हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ ट्यागका आइकनहरू चाहिँ एक आपसमा चाहिँ स्पेस राखेर चाहिँ भएका छन्। अब यहाँ चाहिँ क्लिक गरेर हाम्रो लिङ्क ओपन हुनको लागि चाहिँ हामीले यहाँ चाहिँ अन प्रेसले चाहिँ हजुरको फङ्सन एक्सपेक्ट गर्छ। यहाँ चाहिँ यसलाई चाहिँ फङ्सन ओपन गर्नुपर्छ। फङ्सन चाहिँ हामीले यसरी डिफाइन गर्न सक्छौँ।
अनि हजुरले चाहिँ यहाँ फङ्सनमा चाहिँ यहाँ फङ्सन हाल्नुहोस् यहाँ पनि। अब हामीले चाहिँ फङ्सन यो अब हेर्न सक्नुहुन्छ फेरि अब क्लिकेबल हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले यसरी क्लिक गर्दा बित्तिकै यहाँ अब क्लिकेबल भएको छ। अब अरू पनि हेर्न सक्नुहुन्छ हजुरले, यो पनि युट्युब पनि क्लिकेबल भएको छ। अब युट्युबमा क्लिक गर्दाखेरि चाहिँ सपोज यहाँ चाहिँ हामीले प्रिन्ट गर्नु छ भने, अब फेसबुकमा क्लिक गर्दाखेरि प्रिन्ट गर्नु छ भने यहाँ चाहिँ हजुरले प्रिन्ट स्टेटमेन्ट युज गर्नुपर्छ। प्रिन्टमा I'm press लेखौँ, I'm click लेखौँ, अनि यहाँ चाहिँ सेमिकोलन दिनुहोस्, अनि यहाँ रिलोड गर्नुहोस्। अनि यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हामीले चाहिँ अब यहाँ चाहिँ फेसबुकमा क्लिक गर्दा बित्तिकै I'm click भनेर आएको छ। फेरि क्लिक गऱ्यो भने I'm click भनेर आउँछ। अब हामीले चाहिँ यहाँ क्लिक गरेर चाहिँ युआरएलमा लैजाने कसरी भनेर चाहिँ हेर्न गएका छौँ। त्यसको लागि चाहिँ हजुरले एउटा अर्को प्याकेज डाउनलोड गर्नुपर्छ, त्यो चाहिँ युआरएल लन्चर हो। त्यसको लागि चाहिँ फेरि हजुरले गुगल ओपन गर्नुहोस्। गुगलमा चाहिँ फेरि चाहिँ pub.dev भन्ने साइट ओपन गर्नुहोस्, अनि फेरि युआरएल लन्चर भन्ने ओपन गर्नुहोस्। सर्च गर्नुहोस् URL-launcher, अनि यो फर्स्टकोलाई ओपन गर्नुहोस्। अनि फेरि इन्स्टल गर्नको लागि चाहिँ फेरि यहाँ जानुहोस्, इन्स्टलिङमा क्लिक गर्नुहोस्, अनि यसलाई कपी गर्नुहोस्, अनि pubspec.yml file open गर्नुहोस्, अनि डिपेन्डेन्सिजमा चाहिँ पेस्ट गर्न सक्नुहुन्छ। अनि यसलाई फेरि अब इम्पोर्ट गर्नुहोस्। इम्पोर्ट गर्नको लागि चाहिँ हजुरले यसलाई कपी गर्नुहोस्, अनि यसलाई चाहिँ हजुरले यो main.dart फाइलमा चाहिँ इम्पोर्ट गर्नुहोस्। अनि कसरी यो इरर चाहिँ हाम्रो चाहिँ यहाँ डार्ट एक्सटेन्सन चाहिँ इन्स्टल हुँदैछ, त्यही भएर अब यसमा चाहिँ इरर आएको छ। हजुरले चाहिँ अब चाहिँ यसको लागि चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भने यहाँ चाहिँ यसलाई चेन्ज गर्न सक्नुहुन्छ। 1 हालेर सेभ गर्नुहोस्। ल चाहिँ हाम्रो चाहिँ इरर चाहिँ सल्भ भएको छ। यो चाहिँ हाम्रो अहिलेको लेटेस्ट भर्जनमा चाहिँ केही इरर आएको रहेछ, हामीले पुरानो भर्जन राख्यौँ 5.7.1। अनि हजुरले अब चाहिँ यहाँ चाहिँ रेड लाइन अन्डरलाइन हटेर ब्लू अन्डरलाइन युज भएको देख्नुहुन्छ। ब्लू अन्डरलाइन भनेको चाहिँ हजुरको यो चाहिँ यो प्याकेज चाहिँ युज भएन भनेर युज भनेछ। अब चाहिँ हामीले यसलाई युज गर्नलाई लागि चाहिँ रिडमी फोल्डर रिडमीमा क्लिक गरेर हेर्न सक्छौँ कसरी युज गर्ने भनेर। यहाँ हेर्न सक्नुहुन्छ हजुरले अन प्रेसमा चाहिँ लन्च युआरएल भनेछ। अब हामीले युज गर्न सक्छौँ। यहाँ गएर चाहिँ अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ प्रिन्टलाई फालौँ। सपोज अब चाहिँ यहाँ चाहिँ हामीले लन्च भन्ने फङ्सन युज गर्न सक्छौँ। लन्चमा चाहिँ हजुरले अब यहाँ एउटा लिङ्क हाल्नुपर्छ। सपोज www.facebook.com। अनि यहाँ हामीले चाहिँ फेरि सेभ गरेर हेर्न सक्छौँ। अब हेर्न सक्छौँ हामीले facebook.com मा क्लिक गर्दाखेरि लिङ्क अझै ओपन भएन। यो चाहिँ हामीले चाहिँ फेरि अब यसलाई चाहिँ एप्लिकेसनलाई चाहिँ स्टप गरेर ओपन गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले फर्स्टमा चाहिँ सबमा लिङ्क हाल्दै गरौँ। .youtube.com लेख्नुहोस्। यहाँ हजुरले आफ्नो आफ्नो प्रोफाइलको लिङ्क हाल्नुहोस्। मैले सबमा चाहिँ अब आफ्नो लिङ्कहरू हालिसकेको छु। हजुरले पनि यहाँ आफ्नो आफ्नो पर्सनल लिङ्कहरू हाल्नुहोला, अनि सेभ गर्नुहोला, अनि हट रिलोड गर्नुहोला। त्यसपछि हजुरले यहाँ ओपन गर्न सक्नुहुन्छ अनि हेर्न सक्नुहुन्छ। फेसबुकमा क्लिक गर्दाखेरि हजुरको चाहिँ फेसबुक प्रोफाइल खुल्छ। इन्टरनेटको कारणले होला यहाँ चाहिँ मेरो प्रोफाइल लोड भएको छैन। ब्याक गर्न सक्नुहुन्छ हजुरले अनि युट्युब ओपन गर्न सक्नुहुन्छ। युट्युबमा क्लिक गर्न सक्नुहुन्छ। युट्युबमा क्लिक गर्दाखेरि युट्युब च्यानल खोलिसकेको छ। अनि फेरि लिङ्कडिनमा क्लिक गर्न सक्नुहुन्छ। लिङ्कडिनमा प्रेस गर्दाखेरि मेरो लिङ्कडिन प्रोफाइल खुलिसकेको छ। अब हामीले हल्का तलपट्टि हाम्रो चाहिँ स्किल्सहरू र एक्सपिरियन्सहरू लेख्छौँ अनि हाम्रो एप यत्तिकैमा भ्याइन्छ। अब हाम्रो चाहिँ यहाँ रो पछि यहाँ हजुरले अब साइज बक्स दिन सक्नुहुन्छ। यहाँ साइज बक्स दिएपछि हल्का ग्याप मेन्टेन गर्न मिल्छ। अब यहाँ चाहिँ हजुरले साइज बक्स युज गर्न सक्नुहुन्छ अनि डिलिट गर्नुहोस्। अनि यहाँ हेर्न सक्नुहुन्छ हल्का ग्याप मेन्टेन भएको छ। अब तलपट्टि पनि हामीले फेरि यहाँ साइज बक्स हाल्छौँ, कमा दिनुहोस् अनि साइज बक्स हाल्नुहोस्। अब यसपछि हामीले अब फेरि टेक्स्ट हाल्छौँ। टेक्स्टको लागि चाहिँ हामीले फेरि कपी गर्नुहोस्, यसलाई कपी गर्न सक्नुहुन्छ हजुरले। आफै लेख्ने प्र्याक्टिस गर्नुहोला, हजुरको स्किल्स बढ्छ। यहाँ चाहिँ हामीले अब एक्सपेरियन्सेस लेखौँ अनि एक्सपेरियन्सेस लेखिसकेपछि हजुरले अब फेरि यो साइज बक्स कपी गर्नुहोस् अनि यहाँ साइज बक्स हालिदिनुहोस्। त्यसपछि लिस्ट स्टाइल भन्ने अर्को विजेट हाल्न सक्नुहुन्छ हजुरले। अनि यसभित्र गएर हजुरले यहाँ हेर्न सक्नुहुन्छ यसका प्रपर्टिजहरू र यसले युज गर्ने विजेट। यसमा चाहिँ हजुरले एउटा टाइटल हाल्न सक्नुहुन्छ। टाइटलमा चाहिँ सपोज हजुरले टेक्स्ट विजेटमा लेखेर चाहिँ यहाँ चाहिँ वेब डेभलपमेन्ट लेख्न सक्नुहुन्छ। अनि कमा दिएर हजुरले यहाँ सबटाइटलमा फेरि टेक्स्ट विजेटमा हजुरको एक्सपिरियन्स लेख्न सक्नुहुन्छ। अनि हजुरले आफ्नो मन परेको ल्याङ्ग्वेज र स्क्रिप्टिङ ल्याङ्ग्वेज लेख्न सक्नुहुन्छ यहाँ।
अनि यसमा चाहिँ अब यहाँ पेस्ट गर्छौँ अनि त्यसपछि वेब डेभलपमेन्टको ठाउँमा चाहिँ एप्लिकेसन डेभलपमेन्ट लेख्छौँ। अनि 2 इयर्स इन जाभास्क्रिप्ट छ, यहाँ 2 इयर्स इन जावा लेख्न सक्नुहुन्छ। अनि 2 इयर्सको ठाउँमा चाहिँ 1 इयर्स इन डार्ट लेख्न सक्नुहुन्छ यहाँ। अनि सेभ गर्नुहोस्। अनि यहाँ फेरि आर प्रेस गरेर हट रिलोड गर्नुहोस्। अनि हामीले हेर्न सकिन्छ स्क्रिनमा हाम्रो चाहिँ एप्लिकेसन डेभलपमेन्ट आइसकेको छ। यस्तै गरेर फेरि यसलाई पेस्ट गर्नुहोस्, फेरि अझ एक फेर हजुरको एक्सपिरियन्सहरू लेख्दै जानुहोस्। यहाँ चाहिँ अब यहाँ चाहिँ भिडियो एडिटिङ लेख्न सक्नुहुन्छ। भिडियो एडिटिङमा चाहिँ 2 इयर्स इन फिल्मोरा र 1 इयर्स इन प्रिमियर प्रो। अनि अझै एक फेर गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब फोटो एडिटिङ लेख्न सक्नुहुन्छ। त्यसपछि 2 इयर्स इन फोटोसप। अनि यहाँ चाहिँ अब हट रिलोड गरेर अब हेर्न सक्नुहुन्छ हजुर स्क्रिनमा। अब देख्नुहुन्छ यहाँ अब सबै आएको छ। अब अझै एउटा हाल्ने हो भने स्क्रिनमा हेर्ने हो भने अब हट गरेर यहाँ चाहिँ हाम्रो चाहिँ अब कन्टेन्टहरू चाहिँ स्क्रिनको साइजभन्दा ठुलो भएर चाहिँ हाम्रो कन्टेन्ट चाहिँ स्क्रिनमा अटाएको छैन। यसको लागि चाहिँ हामीले चाहिँ अब यो स्क्रिनलाई चाहिँ स्क्रोलेबल बनाउनुपर्छ। त्यसको लागि चाहिँ हजुरले बडीमा गएर यसमा चाहिँ हजुरले एड न्यू विजेट गर्नुहोस्। अनि यहाँ चाहिँ सिङ्गल चाइल्ड स्क्रोल भ्यू भन्ने विजेट हाल्नुहोस्।
अब हट रिलोड गर्नुहोस्। अब देख्न सक्नुहुन्छ हजुरको स्क्रिन चाहिँ अब स्क्रोलेबल भएको छ। अहिले चाहिँ स्क्रिन स्क्रोलेबल भएको छ। अनि हजुरले यहाँ वेब डेभलपमेन्टको अगाडि चाहिँ इमेज हाल्न पर्यो भने यहाँ लिस्ट स्टाइलमा चाहिँ हजुरले लिडिङ भन्ने प्रोपर्टी युज गर्नुहुन्छ। अनि लिडिङ भन्ने प्रोपर्टीमा चाहिँ सर्कल अवतार युज गर्नु। अनि सर्कल अवतारमा चाहिँ हजुरले अब रेडियस सेट गर्न सक्नुहुन्छ, रेडियस 20.0। अनि चाहिँ हजुरले ब्याकग्राउन्ड इमेज हाल्न सक्नुहुन्छ। अनि ब्याकग्राउन्ड इमेजको लागि चाहिँ हजुरले अब नेटवर्कदेखि हाल्न पर्यो भने इन्टरनेटदेखि डाइरेक्ट फेच हुनको लागि नेटवर्क इमेज भन्ने हजुरले अर्को विजेट हाल्नुपर्छ। अनि हजुरले यहाँ चाहिँ अब कमा दिनुहोस्। अब चाहिँ यहाँ हजुरले यो सबमा कपी गर्नुहोस्। हामीले अनि यहाँ तल पनि कपी गर्नुहोस्। अनि यहाँ पनि कपी गर्नुहोस्। अनि यसमा पनि कपी गर्नुहोस्। यसमा चाहिँ वेब डेभलपमेन्टको ठाउँमा हजुरले एनिमेसन गर्न सक्नुहुन्छ। एनिमेसनमा चाहिँ हजुरले अब 4 months in Blender अनि सेभ गर्नुहोस् अनि हट रिलोड गर्नुहोस्। अब हामीले हेर्ने भने अब यहाँ सबमा सर्कल अवतार आएको छ। यो सर्कल अवतारमा हामीले चाहिँ अब इमेज हाल्नुपर्छ। इमेजको लागि चाहिँ हामीले क्रोम खोल्न सक्छौँ। अब चाहिँ हामीले चाहिँ अब केही पिक्चरहरू सर्च गर्न सक्छौँ एप डेभलपमेन्टको लागि। अनि यसमा चाहिँ हजुरले वेब डेभलपमेन्टको लागि, अनि यसमा चाहिँ हजुरले चाहिँ अब फोटो एडिटिङको लागि, अनि भिडियो एडिटिङको लागि, अनि एनिमेसनको लागि। अनि हजुरले यहाँ अब एप डेभलपमेन्टको लागि इमेजेसमा जानुहोस्। अनि यहाँ मध्ये हजुरलाई जुन मनपर्छ त्यो इमेजलाई चाहिँ ओपन गर्नुहोस्। त्यसपछि यो इमेजलाई चाहिँ हजुरले open image in new tab गर्नुहोस्। अनि यो लिङ्कलाई चाहिँ हजुरले कपी गर्नुहोस्। अनि यो चाहिँ एप डेभलपमेन्टमा गएर एप्लिकेसन डेभलपमेन्टको लागि यहाँ छ, यहाँ हजुरले यहाँ पेस्ट गर्नुहोस्। अनि फेरि त्यस्तै गरेर अब वेब डेभलपमेन्टको लागि पनि इमेजेस सेक्सनमा गर्नु जानुहोस्। अनि हजुरलाई अब जुन मनपर्छ त्यही एउटा इमेजेसलाई उ गर्नुहोस्। अनि open image in new tab गर्नुहोस्। अनि यो इमेजलाई पनि अब कपी गरेर चाहिँ हजुरले इमेजको लिङ्कलाई वेब डेभलपमेन्टमा गएर हाल्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर फेरि फोटो एडिटिङको लागि पनि इमेजेस सेक्सनमा जानुहोस्। अनि एउटा कुनै इमेजेसलाई हजुरले open image in new tab गर्नुहोस्। अनि यसलाई कपी गर्नुहोस्। अनि हजुरले फोटो एडिटिङमा गएर हाल्न सक्नुहुन्छ। फोटो एडिटिङको लागि चाहिँ हाम्रो यहाँ छ। अनि यस्तै गरेर फेरि भिडियो एडिटिङको लागि इमेजेसमा जानुहोस्। अनि यसलाई पनि open image in new tab गर्नुहोस्। यसलाई पनि इमेजको लिङ्कलाई कपी गर्नुहोस्। अनि यहाँ नेटवर्क इमेजमा गएर हाल्नुहोस्।
अनि त्यस्तै गरेर फेरि एनिमेसनको लागि पनि सेम गर्नुहोस्। अनि हजुरले एनिमेसनमा गएर यो लिङ्कलाई हाल्नुहोस् अनि यसलाई सेभ गर्नुहोस्। अनि हजुरले अब यहाँ चाहिँ हजुरले यसलाई रिलोड गर्नुहोस्। हजुरले रिलोड गरिसकेपछि हजुरले अब आफ्नो एप्लिकेसनमा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सब इमेज आइसकेको छ। अब एनिमेसनको लागि चाहिँ हजुरले त्यो इमेज चाहिँ लोड नभएर नआएको हो, हजुरले अरू राख्न सक्नुहुन्छ। आजको भिडियो चाहिँ अब यत्तिकैमा भ्याइन्छ। आशा छ हजुरले यहाँदेखि केही नयाँ सिक्नुभयो। यदि हजुरलाई हाम्रो भिडियो राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला।
यदि।
पार्ट 1 र पार्ट 2 पनि हेर्न नबिर्सिनुहोला।